यदि यो देशमा सबै कुरा ठिकठाक भइदिइराखे भएदेखि म यसरी राजनीतिमा आइरहन पर्दैन थियो। राजनीति गर्नेहरूले नै राम्रो राजनीति गरिराखे भए म राजनीतिमा आइरहन पर्दैन थियो। हाम्रो प्रधानमन्त्रीको उम्मेदवार उहाँ इन्जिनियर हुनुहुन्छ बालेन्द्र शाह। उहाँ यदि देशको राजनीति सबै ठिकठाक भइदिइराखे भए इन्जिनियर नै ठिक हुनुहुन्थ्यो। हिजोको दिनमा गठबन्धनको नाममा तपाईँहरूलाई खुल्लम खुल्ला यसमा भोट लगाऊ, यसमा भोट लगाऊ भनेर भनिराखे। अब आज अहिले के गर्दैछन्? जनताले प्रश्न गरे, खबरदारी गरे, ए हाम्रो विचारमाथि तिमीहरूले ठेक्का लिने, हाम्रो विचारलाई ठेक्का लिने, त्यो खबरदार हामी खबरदारी गर्दछौँ, त्यो गर्न पाइँदैन भनिसकेपछि आज बन्द कोठामा ठेक्का हुँदैछ अरे तपाईँहरूको। अहिले कता कति सुनिन्छ, सके यसमा भोट हाल, नसके उसमा भोट हाल। राष्ट्रिय राजनीतिमा देश बनाउँछु भनेर गएकाहरूले, त्यो ठेक्का लिएकाहरूले देश नबनाएका कारणले आज जनताको भोटको ठेक्का लिने प्रयत्न गरिरहेका छन्। तिनलाई खबरदारी गर्नुपर्ने दिन आएको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, यो देशमा यदि सबै कुरा ठिकठाक भइदिइराखेको छ भने मैले धेरै थोक भनिरहन परेन, तिनै कुराहरूलाई राम्रो छ भनेर मैले पनि हिँड्दौला। तर यदि यो देशमा केही कुरा ठिक भइराखेको छैन भने अब बदलिने बेला आएको छ, अब बदल्ने बेला आएको छ। त्यसको परिवर्तनको साक्षी तपाईँहरू हुनुपर्छ। दुईटा निर्वाचन दुईटैमा ड्याङ ड्याङ मतपत्रमा घन्टी चुनाव चिन्हमा मत हालेर यसपटक परिवर्तन गर्ने हो, त्यो लक्ष्यका साथ तपाईँहरू अगाडि बढ्नुहुनको लागि म आग्रह गर्न चाहन्छु। चोकको कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार, जय घन्टी। निर्वाचन एकदमै धेरै नजिकै आइसकेको छ। तपाईँहरू योचोटि त हामी परिवर्तन गरेरै छोड्ने हो भनेर परिवर्तनको उत्साह बोकेर तपाईँहरू आजको यो सभामा आउनुभएको छ। म यहाँहरू सम्पूर्णलाई देखेर अत्यन्तै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनभने यो देश परिवर्तन गर्ने भनेको एउटा नेताले आँटेर मात्रै हुँदैन। एउटा नेताले म यो देश हाँक्छु भन्दै गर्दा साथ दिने जनता पनि हुनुपर्छ। नेतृत्वले आँट्दा साथ दिने जनता पनि भयो भने देश परिवर्तन हुने हो। र आजको यो सभाले, यो माइली चोक तपाईँहरू सम्पूर्णको उपस्थितिले के भन्दछ भने तपाईँहरू अब चितवन क्षेत्र नम्बर 3 को परिवर्तनको लागि, परिवर्तनको साक्षी हुनको लागि तयार भएर आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। मैले यहाँहरूसँग धेरै कुरा गर्न चाहन्न। यो गएको 30-35 वर्षको राजनीतिक इतिहास नेपालको आधुनिक राजनीतिक इतिहास हो र यो समयमा जे जति परिवर्तनका अपेक्षाहरू तपाईँ हामीले गरेका थियौँ, हामीले चाहेको जस्तो परिवर्तनहरू, यी राजनीतिक परिवर्तनहरू त भए, तर ती राजनीतिक परिवर्तनहरूले जनताको अवस्था सुधार गर्न सकेको हामीले महसुस गरेका छैनौँ। आज पनि नेपाली नागरिकहरूले दैनिक आधारभूत आवश्यकताको लागि सरकारसँग हामीलाई जनता, हामीलाई नागरिकहरूलाई हेरेन सरकारले भनेर गुनासो गर्नुपर्ने स्थिति छ, कायमै छ। यसो भान्सामा चाहिने सामग्री हेऱ्यो भनेदेखि नुन, तेल, दाल लगायत भान्सामा चाहिने सामानहरू किन्न जानु पर्यो, ग्यासै किन्न जानु पर्यो भने पनि ओहो कस्तो महँगी बढेको भनेर महसुस हुन्छ। छोराछोरीलाई पढाउन पर्यो भनेदेखि ओहो शिक्षा कति महँगो छ भन्ने जस्तो महसुस भइराखेको छ। अस्पताल गइयो भनेदेखि, बिरामी पर्यो भनेदेखि उपचार कस्तो हो महँगो छ भन्ने महसुस भइराखेको छ। अनि यसो काम हेऱ्यो, हामीलाई आय आर्जन हुने क्षेत्रहरू हेऱ्यो भनेदेखि अधिकांश चितवन क्षेत्र नम्बर 3 मा आदरणीय महानुभावहरू तपाईँहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। त्यो कृषि पेसाबाट बिउ बिजन सस्तोमा पाइराखिया छैन अनि उत्पादन पनि गरेको राम्रो मूल्य पाइराखेका छैन। सिँचाइको समस्या त्यत्तिकै छ, मलको समस्या त्यत्तिकै छ। यसो हेर्दाखेरि आज हामीले जे भोगेका छौँ, हाम्रो आय स्रोत के छ र हाम्रो खर्च कति छ भनेर हामीले तुलना गरेर हेऱ्यौँ भनेदेखि आजको हाम्रो देशको अर्थतन्त्र, हामी अधिकांश नागरिकहरूको जीवन, अधिकांश नेपालीहरूको जीवन कसरी चलिरहेको छ हामी अनुमान लगाउन सक्छौँ। जे तपाईँले भोगिरहनु भएको छ त्यो मेरो पनि घरको कहानी हो। जे आज यो वडामा भोगिरहनु भएको छ अर्को वडाको पनि कहानी हो। जे चितवनले भोगिरहेको छ त्यो दार्चुलाको पनि पीडा हो। होला आय स्रोतमा तलमाथि होला, भूगोल अनुसारका आफ्ना आफ्ना किसिमका कुराहरू होलान्, तर यो देशका आम नागरिकहरूले भोग्ने पीडा चाहिँ समान नै छ। गएको 30-35 वर्षको इतिहासमा राजनीतिक परिवर्तन जे जति भए पनि ती राजनीतिक उपलब्धिहरूले नेपाली जनताको घाउमा मलम लगाउन सकेको स्थिति बनेन। त्यसकारणले यसपटक हामी राजनीतिको मूललाई सफा गर्नुपर्छ भन्ने उद्देश्य बोकेर राष्ट्रिय राजनीतिमा आएका छौँ। म कानुनको विद्यार्थी हुँ। यदि यो देशमा सबै कुरा ठिकठाक भइदिइराखे भएदेखि म यसरी राजनीतिमा आइरहन पर्दैन थियो। राजनीति गर्नेहरूले नै राम्रो राजनीति गरिराखे भए म राजनीतिमा आइरहन पर्दैन थियो। हाम्रो प्रधानमन्त्रीको उम्मेदवार उहाँ इन्जिनियर हुनुहुन्छ, बालेन्द्र शाह। उहाँ यदि देशको राजनीति सबै ठिकठाक भइदिइराखे भए इन्जिनियर नै ठिक हुनुहुन्थ्यो। अहिले भर्खर बोलेर जानुहुने हाम्रो राजन गौतमजी हाम्रो पार्टीका नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ यो चितवनको उद्योगी व्यवसायी हुनुहुन्छ। यदि यो देशमा सबै कुरा ठिकठाक भइदिइराखेका भएदेखि उहाँ उद्योग व्यवसायमै म आफ्नो काम गर्छु, कर्म गर्छु भनेर ठिक हुनुहुन्थ्यो। तर यो देशमा केही पनि कुरा ठिक नभएको कारणले अब राजनीतिको मूल सफा गर्नुपर्छ भनेर हामी राजनीतिमा आएका छौँ। यो समाजमा तपाईँ हामीले देखेका छौँ, हिजोको दिनमा जनताहरूलाई सधैँभरि एउटा नेतृत्वले जनताहरूलाई ठेक्का लिए जसरी, जनताको मतलाई ठेक्का लिए जसरी तपाईँहरूलाई कहिले यसमा भोट हाल, कहिले उसमा भोट हाल भनेर भनिराखे। आमाले ठ्याक्कै भन्नुभयो, कहिले यसमा भोट लगाऊ, कहिले उसमा भोट लगाऊ भनेर भनिराखे। हिजोको दिनमा गठबन्धनको नाममा तपाईँहरूलाई खुल्लम खुल्ला यसमा भोट लगाऊ, यसमा भोट लगाऊ भनेर भनिराखे। अब आज अहिले के गर्दैछन्? जनताले प्रश्न गरे, खबरदारी गरे, ए हाम्रो विचारमाथि तिमीहरूले ठेक्का लिने, हाम्रो विचारलाई ठेक्का लिने, त्यो खबरदार हामी खबरदारी गर्दछौँ, त्यो गर्न पाइँदैन भनिसकेपछि आज बन्द कोठामा ठेक्का हुँदैछ अरे, तपाईँहरूको ठेक्का लाइँदैछ अरे। पार्टीका आन्तरिक तहहरूमा सूचना दिँदै तपाईँहरूका घर आँगनमा आउँदैछन् अरे। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो देशमा बीपी कोइरालाको राजनीतिक जीवनबाट प्रभावित भएको मान्छे म पनि हुँ, मदन भण्डारीको जीवनबाट प्रभावित भएको मान्छे म पनि हुँ, रूपचन्द्र विष्टको राजनीतिक यात्राबाट प्रभावित भएको मान्छे म पनि हुँ। यो देशमा विगतका हाम्रा दिग्गज राजनीतिज्ञहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छन्, तर यसरी जनताको भोटको ठेक्का लिने काम चाहिँ हामी सिक्दैनौँ, त्यसमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। त्यसकारणले म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, अहिले कता कति सुनिन्छ, सके यसमा भोट हाल, नसके उसमा भोट हाल। राष्ट्रिय राजनीतिमा देश बनाउँछौँ भनेर गएकाहरूले, त्यो ठेक्का लिएकाहरूले देश नबनाएका कारणले आज जनताको भोटको ठेक्का लिने प्रयत्न गरिरहेका छन्। तिनलाई खबरदारी गर्नुपर्ने दिन आएको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, यो देशमा यदि सबै कुरा ठिकठाक भइदिइराखेको छ भने मैले धेरै थोक भनिरहन परेन, तिनै कुराहरूलाई राम्रो छ भनेर मैले पनि हिँड्दौला। तर यदि यो देशमा केही कुरा ठिक भइराखेको छैन भने अब बदलिने बेला आएको छ, अब बदल्ने बेला आएको छ। त्यसको परिवर्तनको साक्षी तपाईँहरू हुनुपर्छ। अब यो पटक पनि हामीले बदलेनौँ भनेदेखि भविष्यमा कहिले पनि हामीले बदल्न सक्ने छैनौँ, किनभने यो देशमा अहिले परिवर्तनको जुन लहर चलेको छ, हाम्रा बेचिएका युवाहरू, विदेश धकेलिएका युवाहरू आज विदेशमा बसेर पनि देश परिवर्तन हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। हिजोका दिनमा हाम्रा युवाहरूले रोजगारी माग्नुभयो, यो देशमा सेवा सुविस्ता माग्नुभयो। हाम्रो यो देशका नेतृत्वहरूले हाम्रा युवाहरूलाई विदेशको बाटो देखाइदिनु भयो। अब विदेशमा भएका हाम्रा युवाहरूले पनि त्यहीँबाट जवाब दिनुपर्छ। हामीलाई यसरी देशबाट लखेटिएकाहरूलाई अब हामीले मतपत्रबाट जवाब दिनुपर्छ भनेर भनिरहनु भएको छ, घर घरमा भनिरहनु भएको छ, आज हरेक घरमा सन्देश पठाइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई म यति आग्रह गर्न चाहन्छु, यो पटक हामी परिवर्तनको पक्षमा उभिएर देशलाई ऐतिहासिक युगमा हामीले लैजानु पर्नेछ। यो आउन लागेको निर्वाचन युग परिवर्तनको निर्वाचन हो। एउटा नीतिले युगौँ युगसम्म धान्न सक्छ, युगौँ युगसम्म नेपाली जनताको पीडालाई सम्बोधन गर्न सक्छ। सधैँभरि तपाईँहरूलाई बाचा बाँडेर जानेहरूलाई तपाईँहरूले जवाफ दिनुपर्छ। राम्रो नीति उबेलै लेखिदिएको भए आजसम्म हामीले दुःख पाउनु पर्दैन थियो नि। राम्रो नीति पहिल्यै लेखिदिएको भए, तिनलाई राम्रोसँग कार्यान्वयन गरिदिएको भएदेखि आजसम्म भूमिहीन भएर यहाँका जनता बस्नु पर्दैन थियो। हाम्रा किसान दाजुभाइ मलको खोजीमा, बिउ बिजनको खोजीमा रोएर बस्नु पर्दैन थियो। आफ्नो उब्जनी मूल्य पाइएन भनेर रोएर बस्नु पर्दैन थियो। त्यसकारणले यहाँ तपाईँहरूले भोग्नुभएका समस्या पीडाहरू थुप्रो छन्। ती पीडाहरूलाई अब सम्बोधन गर्ने बेला आएको छ।
देश बनाउने भन्ने कुरा जादुको छडी जस्तो एकै चुड्की मात्र नहोला, तर अबको 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले नीति निर्माण गरेर, सरकार निर्माण गरेर नेपाली जनतालाई यस्तो मुद्दा सम्बोधन गरेर देखाउनेछ कि सम्पूर्ण नागरिकहरूलाई यो विश्वास हुनेछ, देश अब बन्दैछ भनेर विश्वास हुनेछ र विदेशीका युवाहरू पनि अब हाम्रै देश बनाउनको लागि फर्किनेछौँ भनेर विश्वास हुनेछ। आज अधिकांश युवा पुस्ताहरू हेर्नुहोस्, हाम्रा युवा पुस्ताहरू विदेशको खाडीमा गएर हाटछाला गरेर नङ घोटेर नङ खियाएर कमाएको रेमिट्यान्सले आजको देशको अर्थतन्त्र धानिदिराखेको छ। तर त्यो यत्तिकै आएको छैन। दिनौँ जसो हाम्रा नेपाली दाजुभाइहरूको लास बाकसमा फर्किरहेको छ। यो देश यसरी चलिरहेको छ। हाम्रा युवा पुस्ताहरूको शरीर, जीवन, जोवन, शक्ति सबै कुरा विदेशी भूमिमा पोखिरहेको छ। आज यसो हेऱ्यो भनेदेखि हाम्रो देशलाई विदेशमा युवा पुस्ताहरू पठाउने देशको रूपमा परिचय स्थापित हुनको लागि त्यसरी प्रयत्न भइराखेको छ। नेपालले के गर्छ भन्दा युवा पुस्ताहरू बाहिर पठाउँछ भन्ने जस्तो भाष्य निर्माण भइराखेको छ। अब नेपाली युवा पुस्ताहरू बाहिर पठाउने होइन। जुन देशमा युवा पुस्ताहरू अर्काको देशमा श्रम गर्न जान्छन् र आफ्नो देश रित्तो बनेर बस्छ, त्यो देश सधैँभरि यसै गरी खोक्रो रहिरहन्छ। अहिले हाम्रा बुवा आमाहरूलाई यसो हेऱ्यौँ भने हाम्रो घर घरको कहानी हो। छोराछोरी विदेशी रहनु भएको छ, कसैले नाति नातिना छोडेर जानुभएको छ, बुढाबुढी एक्लै बुवा आमाले सम्हाल्नु परेको स्थिति छ। यो घर घरको कहानी बनिरहेको छ। र हाम्रा छोराछोरी पनि हेर्नुहोस्, जसले यहाँ हजुरबा हजुरआमालाई छोडेर जानुभएको छ, परिवारको सदस्यले हेर्नु त भएको छ, तर बिस्तारै हाम्रा घरका हरेक सदस्यहरू आज एक्लोपनमा बाँचिरहेको स्थिति बन्दैछ। तातो पानी तताएर खान दिने, घरमा रमाइलो गर्ने, परिवार सदस्यहरू एक आपसमा बाँच्ने यो किसिमको वातावरण भइराखेको छैन। यी सबै कुराहरूलाई अब चिर्ने बेला आएको छ। अब हाम्रो समाजलाई जोड्ने बेला आएको छ। त्यसको लागि तपाईँहरूलाई म यति आग्रह गर्न चाहन्छु, यो अब हुन लागिरहेको निर्वाचन भनेको देशको भविष्य लेख्ने निर्वाचन हो। विगतमा पनि धेरै निर्वाचन भयो होलान्, भोलि पनि धेरै निर्वाचन आउलान्, तर यसपटकको निर्वाचनमा यदि परिवर्तन गर्न सकिएन भने हामी फेरि पनि कहिल्यै पनि परिवर्तन गर्न नसक्ने बिन्दुमा धकेलिन्छौँ। त्यसकारणले यो युग परिवर्तन गर्ने निर्वाचनमा सम्पूर्ण तपाईँहरू युग परिवर्तनको पक्षमा उभिनको लागि म आग्रह गर्न चाहन्छु। दुईटा मतपत्र आउँछ, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा अत्याधिक बहुमत दिलाएर तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण गर्नको लागि यो पटक तपाईँहरूले काम गर्नुपर्छ। यदि यो निर्वाचन व्यक्तिगत लडाइँ हो, कुनै एउटा नेताको निर्वाचित हुने मात्रै विषय हो, प्रतिष्ठाको मात्रै विषय हो भनेदेखि साम दाम दण्ड भेद प्रयोग गरेर निर्वाचन हर हालतमा जित्छु भन्नेहरूले जितेर गयो भनेदेखि जनताको मुद्दा सम्बोधन हुनेवाला छैन। तर यदि यो निर्वाचन जनताको निर्वाचन हो, युग परिवर्तनको निर्वाचन हो, यो पटक हामीले परिवर्तन गरेरै छोड्छौँ भन्ने हर नेपाली जनताको आकाङ्क्षा भएको निर्वाचन हो भनेदेखि हरेक घर घरबाट अब जाग्नुपर्ने बेला आएको छ। म आजको यो सभामा आउँदै गर्दा कति यो सभामा आउन भ्याउनु भयो, कतिले मोबाइलबाट हेर्दै हुनुहोला, कतिले हेर्नै पाउनु भएको छैन होला, कति बारीमा तोरी उखोल्दै हुनुहुन्छ होला, कति केही काम गर्दै हुनुहुन्छ होला। मैले सके जति त म मेरा कुरा पुर्याउँदैछु, तर मैले कुरा पुर्याउन नसकेका ठाउँमा पनि तपाईँहरूले जागेर अब कुरा पुर्याउनु पर्छ। हरेक ठाउँ गाउँठाउँमा गएर तपाईँहरूले भन्नुपर्छ, अनि मात्र यो निर्वाचन जनताको निर्वाचन हुन्छ, अनि मात्र यो निर्वाचन परिवर्तनको निर्वाचन हुन्छ। निर्वाचनलाई स्वच्छ, पारदर्शी र जनतालाई मन जितेर जाने किसिमको निर्वाचनको रूपमा लिइयो भनेदेखि देश बन्छ। तर जनतालाई यसरी ठेक्का लगाएर, जनताको भोटको ठेक्का लगाएर, तपाईँहरूको मतको ठेक्का कसैले लिइराखेको छ भनेदेखि चाहिँ परिवर्तन हुँदैन। त्यसकारणले म धेरै ठाउँमा पुग्नुपर्नेछ। म यहाँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, दुईटा निर्वाचन दुईटैमा ड्याङ ड्याङ मतपत्रमा घन्टी चुनाव चिन्हमा मत हालेर यसपटक परिवर्तन गर्ने हो, त्यो लक्ष्यका साथ तपाईँहरू अगाडि बढ्नुहुनको लागि म आग्रह गर्न चाहन्छु। अरू धेरै ठाउँमा पुग्नुपर्नेछ, धेरै चितवनका ठाउँहरूमा यहाँ पनि हाम्रो उम्मेदवार आइदिए हुन्थ्यो, हाम्रो पनि कुरा राख्न पाए हुन्थ्यो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। ती ठाउँहरूमा म पुग्नुपर्नेछ। यो ठाउँ तपाईँहरूले सम्हाल्नुहोस्,